परमेश्वरलाई चाहिँ आराधना गर्दथ्यो। कहिले पनि परमेश्वरको उपस्थितिमा कहिले पनि गएन। तिनीहरूले परमेश्वरलाई, मोसालाई एकदमै भनेको छ, हामी परमेश्वरसँग हामी बात गर्दैन, तपाईँ जानु, हामीलाई परमेश्वरसँग डर लाग्छ भनेको थियो। किन यो कुराहरू इजरायलीहरूले परमेश्वरलाई किन मोसा जस्तै चिन्न सकेन थाहा छ? किनभने तिनीहरूले गरेको अचम्मको काममा नै तिनीहरू व्यस्त भइरहेको थियो। हामीले रोटी खान पाइरहेको छौँ, हामीले मासु खान पाइरहेको छौँ, पानी त पाइरहेको छौँ, सबै कुराको प्रशस्त भइरहेको छ। अब हामी दिनेलाई होइन, हामी खानेमा चाहिँ हामी के भइछ, मग्न भइरहेको छ तिनीहरू। लेकिन मोसा यस्तो व्यक्ति थिएन। मोसाले यो सबै कुरा देखेर के गरिरहेको थाहा छ? अन्तमा उसले एउटा कुरा भनेको छ, परमेश्वर अब मैले तपाईँलाई हेर्न चाहन्छु। यो कुराहरू इजरायलीले होइन, अब मोसाले भनेको छ। किन मोसाले परमेश्वरलाई हेर्न चाहेको थियो थाहा छ? किनभने उसले त्यो कुराहरू देखेर परमेश्वरको उपस्थितिमा गएर परमेश्वरलाई जान्न खोजिरहेको थियो कि अब परमेश्वर तपाईँ कस्तो हुनुहुन्छ, अब म हेर्न चाहन्छु। यो जिज्ञासा नि, जो मोसाको जिज्ञासा थियो नि, यो हाम्रो जिज्ञासा हुनुपर्दछ। जब हामी यो कुराहरू हामी अगाडि बढेर जब हामी परमेश्वरलाई भन्दछौँ नि, परमेश्वर तपाईँले गरेको कामहरूलाई होइन, अब म तपाईँलाई हेर्न चाहन्छु। जब यो कुराहरू हाम्रो जीवनमा हुँदछ नि, परमेश्वरले अब हामीलाई त्यहाँबाट उठाएर अब परमेश्वरले उच्च स्थानमा लिएर आउनुहुँदछ। उच्च स्थानमा हामी खुद आफै जान सक्दैनौँ। परमेश्वरले नि जब त्यसलाई उच्च स्थानमा लिएर जानुहुँदछ नि, त्यो मनुष्यलाई कसले गिराउन सक्दैन। म यो दिनहरूमा मैले अध्ययन गरिरहेको थिएँ। म उठ्दा बस्दा सुत्दा एउटै कुराहरूको मेरो मनमा एउटा ख्याल थियो। के थियो थाहा छ? मैले एउटै कुराहरू सोचिरहेको थिएँ, मैले भनिरहेको सोचिरहेको थिएँ, परमेश्वर तपाईँले मोसासँग कसरी बात गर्नुहुन्थ्यो होला? मोसाले जब परमेश्वर तपाईँलाई देख्दथ्यो उसको हृदय कस्तो हुँदथ्यो होला? यो अनुभव हामीले गर्न सक्दैनौँ। मैले त्यही सोचिरहेको थिएँ, एलाइजाले परमेश्वरले एलाइजालाई भनेको थियो, एलाइजाले भन्दथ्यो पानी अब दिनु पर्दैन, लेकिन उसको शब्दमा किन यति पावरफुल थियो, किन उसको शब्दमा यति शक्ति थियो थाहा छ? किनभने ऊ परमेश्वरको उपस्थितिमा बस्दथ्यो। परमेश्वरको उपस्थितिमा बस्ने व्यक्तिले परमेश्वरलाई चिन्दछ। परमेश्वरको उपस्थितिमा बस्ने व्यक्तिले परमेश्वरको हरेक सानोभन्दा सानो कुराहरूलाई बुझ्ने कोसिस गर्दछ। परमेश्वरले मेरो जीवनमा के चाहनुहुँदछ। जब हामी परमेश्वरको उपस्थितिमा बस्दछौँ नि, जब हामी परमेश्वरलाई चिन्दछौँ नि, जब परमेश्वरले हामीलाई बताउनु हुँदछ म को हुँ अनि मेरो इच्छा के छ भनेर, हामीले यत्तिकै हामी परमेश्वरको इच्छालाई हामी जान्न सक्दैनौँ। हामी उठेर यहाँ उठेर प्रेज एन्ड वर्सिप त गर्न सक्दछौँ, लेकिन हामी परमेश्वरको उपस्थितिमा हामी जान सक्दैनौँ। किन थाहा छ? किनभने हामी परमेश्वरको उपस्थितिमा जानुको लागि हामीले के गर्नुपर्दछ थाहा छ? सबैभन्दा पहिला सेक्रिफाइस गर्न सिक्नु।